भ्रष्टाचारलाई मुख्य बनाएर जुन खालका मान्छेहरू संलग्न भए तिनीहरूलाई अहिले पनि कानुनको दायरामा नल्याउने र ती मानिसहरूलाई छाडा छोड्ने, उनीहरूकै नेतृत्वमा अझ चाहिँ यो अभियान सञ्चालन गर्ने जस्ता जुन कामहरू भएका छन्, यो पनि तपाईँ हामी सबैको लागि यो अन्तर्राष्ट्रिय जगतलाई समेत एउटा लज्जाको विषय भएको छ। र यसले गर्दाखेरि अब कसैले पनि नेपाललाई चाहिँ इक्विपमेन्ट्सहरू, ती साधनहरू, ती उपकरणहरू पत्याउन सक्ने एउटा स्थिति बनिरहेको छैन। आफूले चाहिँ आफ्नो चाहिँ एउटा स्वार्थ समूह खडा गरेर त्यो स्वार्थ समूहलाई आधार बनाएर, त्यसलाई धुरी बनाएर जनतामाथि जुन खेलबाड भएर त्यो चाहिँ तपाईँको एकदम चाहिँ असहनीय र त्यो इतिहासले क्षमा गर्न नसक्ने खालको नै चाहिँ घटना घटेको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारी। उहाँसँग हामी पछिल्लो अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई धेरै स्वागत छ एपी न्युज यात्राको यो विशेष संवादमा।
धन्यवाद।
यो लकडाउनको समयमा कहाँ कस्तो अवस्थामा कसरी व्यतीत गरिरहनु भएको छ समय, त्यहाँबाट कुराकानी सुरु गर्न चाहेँ।
हामी चितवनमा छौँ अहिले। मेरो आफ्नो बसाइ चाहिँ चितवन हो। म ठिक यहाँ आएको बेलामा नै यो प्रोसेसहरू सुरु भयो, त्यस कारण म चितवनमै छु, परिवारसँग छु। र चितवनमा खास गरेर दुईटा कुरा, एउटा त साथीहरूसँग संवाद गर्ने, दोस्रोमा आएर चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समाचारहरू जे जति चाहिँ बाहिर आएका छन्, अब ती विषयहरूमा आफ्ना साथीहरूको बिचमा सेयर गर्ने, र तेस्रो चाहिँ म अध्ययन, आफ्नो चाहिँ अध्ययनको सिलसिलामा पनि गुज्रेको खास गरेर उबारू समय, थप समयमा चाहिँ पढ्ने लेख्ने गरेर बसिरहेको छु।
तपाईँ समाचारहरू हेरिरहनु भएको छ, अब सत्तारूढ दलको नेता पनि हुनुभयो, मन्त्रीहरूसँग माथिल्लो तहका नेताहरूसँग सम्पर्कमा पनि हुनुहोला, टेलिफोन इन्टरनेट लगायतका सम्पर्कमा। यति बेला त तपाईँको पार्टी नेतृत्वको सरकार रहिरहँदा यस्तो विपदको बेलामा पनि भ्रष्टाचार भयो, अनियमितता भयो भनेर कुराहरू व्यापक आए, कुन रूपमा लिइरहनु भएको छ?
अब पहिलो कुरो त म तपाईँलाई के प्रश्न गरौँ भन्दाखेरि हामीले जुन रफ्तारमा, जुन स्तरबाट जे जे काम अहिले सरकारले गर्नु पर्थ्यो त्यो काम गर्न नसकेकोमा म आफैलाई अलिकति लज्जाबोध भएको छ। त्यो के हो भन्दाखेरि जति घचघच्याउँदा पनि साथीहरूलाई चाहिँ घचघच्याउँदा पनि नहुने एउटा तहको काम, जस्तो चाहिँ देशभित्र जे जति डाक्टरहरू छन्, अब ती डाक्टरहरूलाई चाहिने चाहिँ जुन पिपी भन्छन् चाहिँ त्यो प्रोटेक्टिभ सुज, त्यो लगायतका सामग्रीहरू चाहिँ तपाईँको चाहिँ यो हप्ता दिनभित्रमा ल्याइसक्न पर्ने र पूर्व तयारी गर्न पर्ने, पूर्व तयारीमा हामी गम्भीर रूपले चुक्यौँ भन्ने मलाई लाग्छ। किनभने नेपालमा कोरोना भाइरसको चाहिँ पहिलो टेस्ट भएको 2076 साल माघको 10 गते हो। माघ 10 गते नै नेपालमा कोरोना भाइरस भित्रिसकेको थियो। अब त्यसपछि चाइनाबाट आएका विद्यार्थीहरू त्योभन्दा पहिला उनीहरू कसैलाई पनि नेगेटिभ देखा पर्यो, उनीहरू घर घरमा गए, त्यो एउटा सुखद क्षण थियो। तर चाहिँ हाम्रो जस्तो मुलुक जो चाहिँ आर्थिक रूपले हामी सम्पन्न छैनौँ, तर चाहिँ डाक्टरहरूलाई चाहिने उपकरण मुख्य कुरा अहिले चाहिँ यो भाइरससँग जुझ्नको लागि दुईटा कुरा अत्यन्त आवश्यक थियो। एउटा त डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, नर्सहरूलाई ड्राइभर अथवा चाहिँ एम्बुलेन्सका ड्राइभरहरूलाई चाहिँ सुरक्षाको लागि सुरक्षा कवचको रूपमा रहेको पर्सनल प्रोटेक्टिभ चाहिँ इक्विपमेन्ट भनेर जसलाई भनिएको छ, त्यो चाहिँ सुरक्षात्मक सुट लगायतका चाहिँ ग्लोबल भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ मास्क भयो आदि इत्यादि जे जति चाहिन्थ्यो त्यसको पर्याप्त बन्दोबस्त हामी गर्न सक्थ्यौँ र त्यो काम हामीले अहिलेसम्म पनि गरेका छैनौँ। यो हामी सबै नेपाली जनताको लागि सरकारको तर्फबाट हुने गम्भीर खालको लापरवाही र लज्जाबोधको स्थिति हो। म यसप्रति सरकारलाई अहिले पनि सचेत गराउन चाहन्छु कि अहिले पनि आजको दिनसम्म पनि त्यो ल्याउने कुनै तारतम्य मिलेको छैन। केही चाहिँ तपाईँको सहयोगी संस्थाहरू र खास गरेर चाइनाबाट दिएको चाहिँ तपाईँको चाहिँ उपकरणको भरमा अहिले देशभरि कामको सुरुवात गर्न परिरहेको छ। यो तपाईँ हामी सबैको लागि दयनीय स्थिति हो र अहिले यो बिचमा 9 जना भन्दा बढी मानिसहरू चाहिँ तपाईँको मृत्युवरण गरेका छन्। खास गरेर चाहिँ तपाईँको कोरोना भाइरसभन्दा बाहिर रहेका, अब भरतपुरमा एकजना मान्छेको मृत्यु भयो, तौलियामा हिजो मात्र एकजना मान्छेको मृत्यु भयो, अब वीर हस्पिटल र पाटन हस्पिटलमा गएर 3 जना मानिसहरू मरे। अब बुटवलमा एकजना मानिसको मृत्यु भयो, विराटनगरमा एकजना मानिसको मृत्यु भयो र यसरी चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ जो कोरोना भाइरस लागेको थिएन तर ज्वरो आएको थियो, हस्पिटलमा जाँदाखेरि उनीहरूलाई कोरोना भाइरसको उपचारै नगरिकन अरू उपचार पनि नगर्ने, हस्पिटलबाट उपचारै नपाउने एउटा परिस्थिति जो बनेको छ, राज्य यसप्रति संवेदनशील छैन र यो हाम्रो स्वास्थ्य मन्त्रालयको पूर्णतः असफलता हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो स्वास्थ्य मन्त्रालयभित्र स्वास्थ्य मन्त्रालयलाई सफल बनाउने कडीहरू छन्। ती कडीहरू भने के हो भने धेरै स्वास्थ्य मन्त्री हुनुहुन्छ, धेरै स्वास्थ्य सचिवहरू जो निवृत्त भएर जानुभएको छ र चाहिँ धेरै स्वास्थ्य कर्मीहरू चाहिँ तपाईँको विशेषज्ञहरू हुनुहुन्छ। उनीहरूलाई चाहिँ उनीहरूसँग होमवर्क गर्ने, उनीहरूलाई सल्लाहकार टिम बनाउने, त्यहाँभित्र बसेर चाहिँ तपाईँको निक्लेको निचोडको आधारमा औषधि उपचारको बन्दोबस्त गर्ने आदि इत्यादि काममा सरकारले चाहिँ कुनै पनि पहल गरिएको देखिएन। यसले गर्दाखेरि चाहिँ एउटा भयानक चाहिँ ठुलो महामारी जस्तो इटलीमा भयो, जस्तो स्पेनमा भयो, जस्तो अहिले चाहिँ तपाईँको चाहिँ अमेरिकामा भइरहेको छ, त्यस्तो खालको महामारी भित्रिएको खण्डमा हाम्रो चाहिँ तपाईँको सम्पूर्ण राज्य संयन्त्र फेल भएर नै हामी सबै चाहिँ एउटा मासिन पर्ने स्थिति, हामी सबै मर्न पर्ने स्थिति यो चाहिँ बनिरहेको छ। यसप्रति म गम्भीर खालको दुःख र आलोचना गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि पर्सनल चाहिँ प्रोटेक्ट इक्विपमेन्ट्स अथवा पिपी लगायतका जाने जुन सुरक्षात्मक सुट लगायतका थर्मोमिटर भयो, तपाईँको जाने भेन्टिलेटर भयो, यी विभिन्न चिजहरू र त्यसपछि जाने तपाईँको मास्क भयो र त्योभन्दा पनि अति आवश्यक पर्ने अहिले यो रोगको लागि चाहिँ तपाईँको अक्सिजनको उत्पादन गर्ने थलो होइन, अक्सिजन चाहिन्छ। यो चाहिँ 30% जति मानिसहरूलाई यो रोग सामान्य मात्रै देखा परेर चाहिँ तपाईँको जाने यो क्वारेन्टाइनबाट नै जाने यो समाप्त हुने देखियो। त्यसपछि 50% जति मानिसहरूलाई चाहिँ अक्सिजनको सहारामा उनीहरू क्वारेन्टाइनमै बसेर पनि अक्सिजनको सहाराबाट उनीहरू बच्न सक्छन् र त्यो अरू सामान्य औषधि र अक्सिजनको सहाराले। र क्रिटिकल पोजिसनमा रहने भनेको यो बिमारमा 20% मानिसहरू चाहिँ क्रिटिकल पोजिसनमा हुन्छन्। उनीहरूलाई चाहिँ सघन उपचारको खाँचो पर्छ। त्यसकारण चाहिँ आइसियुहरू निर्माण गर्ने, आइसियुहरू बनाउनेदेखि लिएर चाहिँ तपाईँको जाने सारा काम गर्न पर्ने जुन खालको अभियान जनताले सरकारको तर्फबाट हुनुपर्थ्यो, जनताको सहयोगमा जनताको चाहिँ तपाईँको जनताको समेत स्वामित्व प्रदर्शन हुने गरेर प्रधानमन्त्रीले आफ्नो वरपर चाहिँ सल्लाहकारहरूको ठुलो टिम बनाउन सक्नुहुन्थ्यो। स्वास्थ्यकर्मीहरू, विशिष्ट स्वास्थ्यकर्मीहरू थिए नेपालमा।
ती सबैलाई चाहिँ लिएर चाहिँ प्रधानमन्त्रीले बनाउन सक्नुहुन्थ्यो। प्रधानमन्त्रीले अहिलेसम्म पनि त्यस विषयमा कुनै चासो र चिन्तापूर्वक लागेको मैले देख्दिनँ। यसमा सोच्न पर्ने कुरा के छ भने प्रधानमन्त्री आफै स्वास्थ्य क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो। फागुन 20 गतेमा स्वास्थ्यमा जाने आफू जानुभन्दा पहिला नै उहाँले चाहिँ तपाईँको एउटा जाने यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति उच्च स्तरीय समिति बनाउनु भएको थियो र त्यो समितिलाई पर्याप्त निर्देशन पनि दिनुभएको थियो। तर त्यो समितिले जो गर्नुपर्ने कामहरू थियो पूर्वाधार निर्माणको विषयमा, त्यसले चाहिँ तपाईँको कामै गरेन र यतिसम्म कि चाहिँ तपाईँको अझ चाहिँ तपाईँको लामो समय 2076 साल माघको 25 गते बाहिरबाट सरसामान ल्याउनको लागि इक्विपमेन्ट्सहरू ल्याउने भनेर जुन खालको चाहिँ टेन्डर आह्वान भयो, त्यो टेन्डरलाई बिचमा डिसमिस गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई असफल बनाउने, त्यसलाई चाहिँ तपाईँको चाहिँ असफल पार्नको लागि हर प्रकारका तिगडमहरू रच्ने र चाहिँ आफूले चाहिँ आफ्नो चाहिँ एउटा स्वार्थ समूह खडा गरेर त्यो स्वार्थ समूहलाई आधार बनाएर त्यसलाई धुरी बनाएर जनतामाथि जुन खेलबाड भएर त्यो चाहिँ तपाईँको एकदम चाहिँ असहनीय र त्यो इतिहासले क्षमा गर्न नसक्ने खालको नै चाहिँ घटना घटेको छ भन्ने मलाई लाग्छ। यो मेरो दोस्रो प्रश्न चाहिँ मैले यसमा जाने राख्न चाहन्छु। मलाई लाग्छ प्रधानमन्त्री अस्वस्थ हुनुहुन्थ्यो, प्रधानमन्त्रीको विशेष ध्यान त्यसमा जान सकेन होला, तर चाहिँ प्रधानमन्त्रीका विश्वास गरिएका मानिसहरूबाट जुन खालको राष्ट्रमा घटना घट्यो त्यो अत्यन्त दुःखद घटना, जो चाहिँ एउटा पशुवत घटना, यत्रो चाहिँ तपाईँको अहिले बेलायतको प्रधानमन्त्री आफै नै चाहिँ तपाईँको आइसोलेसनमा जानुभएको छ। उहाँको उपचार ठिक हुन्छ कि हुँदैन भन्ने कुराको कुनै निदो छैन। त्यहाँको चाहिँ तपाईँको राजकुमार चार्ल्सलाई कोरोना भाइरस भएको छ। अब त्यस्तै चाहिँ तपाईँको चाहिँ क्यानाडाको प्रधानमन्त्रीको श्रीमतीलाई भएको छ र यता चाहिँ तपाईँको चाहिँ स्पेनको राजकुमारीको मृत्यु भएको छ। कैयौँ चाहिँ तपाईँको चाहिँ कैयौँ खालका यस्ता दुःखद घटनाहरू भएका छन्। तर हामी मृत्युबाट कोही पनि टाढा छैनौँ। तर चाहिँ हाम्रा मृत्युकै नजिक भएका मान्छेहरूबाट पनि भ्रष्टाचारलाई चाहिँ मुख्य माध्यम बनाएर अहिले जुन चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ संवेदनशील कुरामा पनि त्यसैलाई आधार बनाएर जुन चाहिँ सामग्रीहरू, स्वास्थ्य सामग्रीहरूमा चाहिँ जुन खालको बार्गेनिङ भयो र जुन खालको भ्रष्टाचारलाई मुख्य बनाएर जुन खालका मान्छेहरू संलग्न भए तिनीहरूलाई अहिले पनि कानुनको दायरामा नल्याउने र ती मानिसहरूलाई छाडा छोड्ने, उनीहरूकै नेतृत्वमा अझ चाहिँ यो अभियान सञ्चालन गर्ने जस्ता जुन कामहरू भएका छन्, यो पनि तपाईँ हामी सबैको लागि यो अन्तर्राष्ट्रिय जगतलाई समेत एउटा लज्जाको विषय भएको छ। र यसले गर्दाखेरि अब कसैले पनि नेपाललाई चाहिँ इक्विपमेन्ट्सहरू, ती साधनहरू, ती उपकरणहरू पत्याउन सक्ने एउटा स्थिति बनिरहेको छैन। र हामीले यो बिचमा सुन्यौँ कि दक्षिण पूर्व एसियामा सार्क मुलुकहरूको बिचमा पनि चाहिँ एउटा सहकार्य गर्ने कुरा सुन्यौँ होइन। र त्यसमा चाहिँ तपाईँको भारतीय प्रधानमन्त्रीले 1 अरब रुपियाँ चाहिँ पैसा त्यसमा राखेको र त्यसमा नेपालले पनि सहयोग गरेको, भिडियो कन्फरेन्स गरेर त्यसलाई चाहिँ तपाईँको जाने बहुत तामझामका साथ त्यो चाहिँ तपाईँको निर्माण भएको कुरा सुन्यौँ। तर त्यहाँबाट हामीले 4 पैसाको चाहिँ तपाईँको चाहिँ सहयोग पनि मिलेन। उल्टो चाहिँ भारतको तर्फबाट सेना पठाउने, नेपालमा चाहिँ यही मौकामा सेनाहरू घुसाउने, ऱ्यापिड सेना पठाउने र सैनिक सहकार्य गर्ने भनेर चाहिँ प्रस्ताव आयो। र उसको नियत पनि हामीलाई चाहिँ ठिक यही बेलामा चाहिँ हाम्रो देशलाई चाहिँ कब्जामा लिने र चाहिँ तपाईँको चाहिँ यो कोरोना भाइरस लागिरहेको अवस्थामा, जनता चाहिँ पीडित भएको अवस्थामा चाहिँ तपाईँको चाहिँ हामीलाई हस्तक्षेपपूर्ण कार्यद्वारा हाम्रो सार्वभौमिकतामाथि हाम्रो दखल दिने जुन कुराहरू चाहिँ तपाईँको भारतबाट आयो, यो झन् एउटा निन्दनीय घटना चाहिँ यो बिचमा घटेको छ। त्यसकारण चाहिँ यी चिजहरूबाट पनि हामीले चाहिँ तपाईँको लड्न पर्ने एउटा स्थिति बन्यो। हामी सबै अहिले चाहिँ देशव्यापी रूपमा लड्न पर्ने, चाहे तपाईँको प्रतिपक्ष होस्, चाहे आम जनता होस्, चाहे सरकार होस्, कोरोना भाइरसले विश्वव्यापी रूपमा जुन आतङ्क सृजना गरेको छ, जुन महामारी चाहिँ देखा परेको छ, त्यसबाट जनतालाई बचाउन पर्ने दायित्व चाहिँ तपाईँको सरकारले अगुवाई गर्नुपर्ने ठाउँमा सरकारको त्यो अगुवाई गर्ने जुन टिम छ त्यो टिम नै भ्रष्टाचारमा मुछिसकेपछि त्यो भ्रष्टाचारको निदान नभइकन अथवा त्यो विषयको चाहिँ निदान नभइकन अहिले जुन काम भएको छ त्यो दुःखद भएको छ भन्ने मलाई लाग्छ।
तपाईँले निकै लामो बोल्नुभयो, मैले बिचमा रोक्न पनि रोकिनँ, आफ्ना कुरा राखिसक्नुहोस् भनेर। अब तपाईँसँग म केही जिज्ञासाहरू अब क्रमैसँग राख्दै जान्छु। जस्तो तपाईँले भन्नुभयो नि अहिले कि भ्रष्टाचार भएको, अनियमितता भएको यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले जुन खालका कदमहरू चाल्नु पर्थ्यो त्यो चाल्नु भएन भनेर। तपाईँले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति, पछिल्लो सम्बोधन पक्कै सुन्नुभयो होला, ताकि यो चाहिँ यति बेला सरकारलाई असफल देखाउन, त्यो जनतामा भ्रम छर्नका लागि अनियमितता र भ्रष्टाचारका कुराहरू गरिए, यो चाहिँ बेमौसमी बाजा बजाइए भनेर भन्नुभयो। तपाईँ सत्तारूढ दलकै एकजना नेताले पनि प्रधानमन्त्रीका शब्दमा बेमौसमी बाजा बजाइरहनु भएको त होइन?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने यदि हामीसँग सरकारको तर्फबाट जुन खालको आशा जनताले गरिरहेका छन् यतिखेर कि जाने पहिलो जनताले गर्ने पहिलो आशा भनेको के हो भन्दाखेरि स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाउनु, स्वास्थ्यकर्मीहरूलाई चाहिँ तपाईँको सक्षम बनाउनु, उनीहरूलाई तालिम दिनु स्वास्थ्यकर्मीहरूलाई कोरोना भाइरससँग जुझ्नको लागि। किनभने यो नयाँ खालको भाइरस भएको कारणले गर्दाखेरि यसका विभिन्न खालका सिम्टमहरू देखा परेका छन्, लक्षणहरू देखा परेका छन्।
यहाँले त्यो विषयमा यहाँले भनिसक्नुभयो। अब मेरो यहाँसँग जिज्ञासा चाहिँ भ्रष्टाचार अनियमितताको कुरा।
अब त्यो मैले त्यो कुरा किन राख्न चाहेँ भन्दाखेरि त्यो किन राख्न चाहेँ भन्दाखेरि त्यो दिशामा सरकारले काम गर्यो कि गरेन भनेर चाहिँ प्रधानमन्त्रीले एकपटक आफ्नो सरकारको कामलाई ढाकछोप गर्ने भन्दा सरकारको कामको समीक्षा गरेर जनतालाई जस्ताको तस्तै कुरा ल्याउँदाखेरि ज्यादै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
जस्तो स्वास्थ्य मन्त्री लगायतका केही मानिसहरू जो भ्रष्टाचारमा मुछिएको कुरा आएको छ त्यसको चाहिँ तपाईँको चाहिँ तार्किक रूपले त्यसको खण्डन भएन। उल्टो के भयो त भन्दाखेरि जुन संस्थासँग ओम्नी भन्ने संस्थासँग जुन चाहिँ तपाईँको जाने सम्झौता गरियो र त्यो सम्झौतालाई नवीन विक भन्ने चाइनामा काम गर्ने एकजना व्यापारीको आधी पेजको जुन लेटरले नै त्यसलाई ध्वंस गर्यो। 2 महिनादेखि जाने बुन्दै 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 आएर जाने जुन षड्यन्त्रपूर्वक ढङ्गले 1 अरब 24 करोड रुपियाँको सरसामान किन्दाखेरि 55 करोड रुपियाँ चाहिँ भ्रष्टाचारजन्य गतिविधिमा संलग्न हुनको लागि जुन पैसा चाहिँ तपाईँको छुट्याइयो र त्यो कुरा चाहिँ तपाईँको एकजना चाहिँ नवीन विक जो चिनमा बसेर चाहिँ यहीँ चितवनकै हुनुहुन्छ, उहाँले चाहिँ आधी पेजको एउटा लेटर चाहिँ लेख्न साथ स्वास्थ्य मन्त्रीलाई लेख्न साथ त्यो भताभुङ्ग भएर प्रधानमन्त्री आफैले हस्तक्षेप गरेर त्यो खालको चाहिँ जुन ठेक्का थियो ठेक्कापट्टालाई चाहिँ आफैले रद्द गरेको कुरालाई एकपटक चाहिँ तपाईँको हामी सबैले सम्झना राख्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि भ्रष्टाचारजन्य गतिविधि भएको हो कि होइन भन्ने कुराको जानकारी त तपाईँको चाहिँ निष्पक्ष छानबिनबाट मात्रै थाहा हुन्छ। निष्पक्ष छानबिनमै नगरिकन चाहिँ अहिले चाहिँ बिचमा कुरा गर्नु त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। पहिलो कुरा।
प्रधानमन्त्रीले भन्नुभयो यो कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ त, ताकि उहाँले बेमौसमी बाजा भनेर भन्नुभयो?
अब अहिले पनि प्रधानमन्त्रीज्यूसँग अहिले पनि हाम्रो आग्रह के हो भने पहिला कुरा स्वास्थ्य कर्मीहरूलाई उपचार गर्नको लागि एउटा चाहिँ तपाईँको चाहिँ उत्सुक वातावरण निर्माण गर्नको लागि उनीहरूको लागि सुरक्षा उपकरण चाहिँ अहिले पनि दिलाइयोस् भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अक्सिजन उत्पादनका लागि प्लान्टहरू चाहिँ खरिद गरेर तत्काल ती काम सुरुवात गरियोस्, दोस्रो कुरा। तेस्रो कुरो चैतको पहिलो हप्ता भरि नै जुन खालको चाहिँ गतिविधि राज्य संयन्त्रबाट भए त्यो चाहिँ तपाईँको त्यो अक्षम्य छन्। किन त भन्नुहुन्छ भने तत्कालीन अवस्थामा अन्तर्राष्ट्रिय हवाई अड्डाहरू बन्द गर्ने तयारी भइरहेको थियो, मासमा नजाने भन्ने कुरा भइरहेको थियो, 25 जना भन्दा बढीले जाने तपाईँको भेटघाट नगर्ने, सारा चाहिँ तपाईँको कार्यक्रमहरू स्थगित भएका थिए। त्यस अवस्थामा आएका मान्छेहरूलाई क्वारेन्टाइनमा नलगिकन अथवा उनीहरूको क्वारेन्टाइनमा नलाने मात्रै होइन, तपाईँको जाने एउटा सामान्य लिस्ट पनि तयारी गरेर उसको घर ठेगाना र रिपोर्ट लेखा जुन बनाउनु पर्ने हुन्छ, फारम भर्न पर्ने हुन्छ, ती मानिस अहिले पनि बाहिर जाने तपाईँको सङ्क्रमण गराइरहेका छन् मानिसहरूलाई। त्यतिखेर आएका जाने प्लेनमा आएका मानिसहरू झन्डै 20,000 जति मानिसहरू जाने देशभित्र भित्रिए। ती मानिसहरूको अहिले पनि जाने कन्ट्याक्ट ट्रेसिङ गरिएको छैन, ती मानिसहरूलाई स्क्रिनिङ गरिएको छैन। जम्मा जाने 1000-1200 चाहिँ तपाईँको जाने नमुना टेस्ट गरेर देशमा चाहिँ तपाईँको जाने यो चाहिँ तपाईँको कोरोना भाइरस फैलिएको छैन भन्ने खालको जुन आभास दिन खोजिरहेको छ। अब यो कुरालाई निदान गर्नको लागि अब 10 ठाउँमा चाहिँ कोरोना भाइरसको परीक्षण गर्ने भनेर चाहिँ जुन तयारी भएको छ, त्यहाँ चाहिँ तपाईँको सक्षम डाक्टरहरू, सक्षम चाहिँ इक्विपमेन्ट्सहरू, तपाईँको चाहिँ ती चाहिँ तपाईँको परीक्षण गर्ने किटहरू, त्यसपछि ग्लोबलहरू, त्यसपछि मास्कहरू, त्यसपछि पिपिईहरू त्यहाँ पर्याप्त पुर्याउने काम अहिले पनि भएको छैन। अहिले पनि ल्याउने कुराको साँगा मिलेको छैन। अहिले सेनालाई ल्याउने भनेको छ, सेनाले कहाँबाट ल्याउँछ? परराष्ट्र मन्त्रालयले हाम्रा चाहिँ सम्पूर्ण देशमा राजदूतावास छ, परराष्ट्र मन्त्रालयले आफै सक्रिय भएर त्यसलाई ल्याउनुको बदलामा अहिले सेनालाई चाहिँ तपाईँको दिएर जुन चाहिँ तपाईँको अहिले बाहिर आशंका उब्लिरहेको छ कि सेना चाहिँ यी कुराहरूमा मुछिएर भोलि असफल भयो भनेदेखि राष्ट्रिय सेनामाथि नै एउटा बदनामी हुन सक्ने एउटा ठुलो चाहिँ सम्भावना देखा परिरहेको छ। यो पनि चाहिँ कतै चाहिँ यो गलत भयो कि भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ सच्याउने अवधि अहिले पनि छ र हामीले चाहिँ तपाईँको स्वास्थ्य उपकरणहरू ल्याउने चाहिँ एउटा समय गुज्रिसकेको छ।
तपाईँले सुन्नुहोस् न, मैले तपाईँलाई रोकेँ।
अब उब्रिँदाखेरि पनि प्रधानमन्त्रीले कसैको चाहिँ तपाईँको ठाडो जवाफ दिने होइन कि आफ्नो काममा चाहिँ तपाईँको सक्षमता देखाउने, अहिले चाहिँ असक्षमता देखाउने होइन, असक्षमतालाई ढाकछोप गर्ने होइन, तपाईँको सक्षमता देखाउने र नेपाली जनतालाई भरोसा दिने, ढाढस दिने र चाहिँ तपाईँको हामी गर्न सक्छौँ, हामी यस्ता यस्ता चाहिँ तपाईँको हामीसँग देशमा चाहिँ महत्त्वपूर्ण अब्बल निधिहरू छन्, यी स्वास्थ्य क्षेत्रमा काम गर्ने उनीहरू सबैलाई चाहिँ कोअर्डिनेट गर्ने, आफ्नो चाहिँ तपाईँको वरपर जाने राख्ने, त्यसको सल्लाहकार समिति बनाउने, त्यसले चाहिँ तपाईँको सारा स्वास्थ्य कर्मीहरूको मनोबल उठाउने, यी काम अहिले पनि हुन सकेका छैनन्। र चाहिँ तपाईँको त्यो खालका अभिव्यक्ति आएर जनतालाई चाहिँ तपाईँ जनता आश्वस्त हुने एउटा परिस्थिति बनिरहेको छैन अहिले। त्यसकारण चाहिँ त्यो चाहिँ त्यसले चाहिँ तपाईँको जनतालाई आश्वस्त बनाउँछ भन्ने मलाई लाग्दैन।
यति बेला प्रधानमन्त्रीले के चाहिँ गरिहाल्नु पर्यो ताकि जस्तो अनियमिततामा भ्रष्टाचारमा मुछिएको भनिएका हुन त भोलिका दिनमा अनुसन्धान भयो भनेदेखि थाहा होला, ती मन्त्रीहरूलाई तत्काल हटाउनुपर्छ भन्ने कुरा हो तपाईँको?
होइन, तपाईँको यतिखेर जो जो मानिसहरू त्यो सम्बद्ध काण्डमा, ती काण्डमा, ती प्रकरणमा मुछिएका छन्, मेरो त्यसमा कुनै पूर्वाधार छैन। उहाँहरू सबै जाने तपाईँको क्लिन चिट, तर राज्यले क्लिन चिट दिन जरुरी छ उहाँहरूलाई बदनाम गरेर राख्न जरुरी छैन। त्यसकारण जाने उहाँहरूलाई अहिले जाने तत्काल ती पदबाट जाने तपाईँको निलम्बन गरेर तत्काल उहाँहरूलाई अनुसन्धान गर्ने, पार्टीको दायराबाट पनि अनुसन्धान गर्ने एउटा कुरा त हामीले त्यो काम गर्नुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँको जाने राज्यका अनुसन्धान गर्ने कुन कुन जाने इकाइहरू छन्, ती सबै इकाइको तर्फबाट पनि त्यसलाई अनुसन्धानमा लिएर जाने दोस्रो काम त्यो गरिहाल्नु पर्दछ। तेस्रो कुरा चाहिँ प्रधानमन्त्रीले आफ्नो चाहिँ संयोजनमा नै एउटा महत्त्वपूर्ण राष्ट्रिय व्यक्तित्वहरू भएको, राष्ट्रिय जीवनका अब्बल दर्जाका निधिहरू भएको एउटा सल्लाहकार समिति बनाउनु पर्छ र त्यसको निर्देशनमा, त्यसको जाने सुझावमा चाहिँ राज्यले चाहिँ तपाईँको यो भाइरससँग लड्ने एउटा जाने महत्त्वपूर्ण कार्ययोजना बन्न सक्छ भन्ने मलाई त्यहाँ लाग्छ। तेस्रो कुरा चाहिँ तपाईँको अहिले जाने दुईटा क्षेत्रमा चाहिँ नेपालको इपिसेन्टर चाहिँ तपाईँको कोरोना भाइरसको इपिसेन्टर दुईटा ठाउँमा देखिने सम्भावना देखा पर्यो। एउटा 2 नम्बर प्रदेश, प्रदेश नम्बर 2 मा त्यो सम्भावना रहेको छ। किन त भन्दा त्यहाँ अहिले पनि लुकीछिपी भारतबाट आतङ्कित भएका मानिसहरू रातारात चाहिँ त्यहाँ प्रवेश गरेर नेपालभित्र बसिरहेका छन् भन्ने सूचनाहरू आइरहेका छन्। त्यसकारण चाहिँ ती नाकाहरूलाई चाहिँ अत्यन्त कडा गर्ने र चाहिँ त्यहाँबाट आउन सक्ने जुन जनताको फ्लो छ त्यसलाई चाहिँ रोक्ने र आएका मान्छेहरूलाई तत्काल क्वारेन्टाइनमा लिएर जाने एउटा व्यवस्था गर्नुपर्छ भने अर्को चाहिँ 7 नम्बर प्रदेश जहाँबाट चाहिँ तपाईँको हजारौँ मानिस बिना रेकर्ड नेपालभित्र चाहिँ प्रवेश गरे र उनीहरू अहिले पनि निर्बाध रूपमा चाहिँ जनतामा घुलमिल गरिरहेका छन् र अहिले पनि त्यहाँ सुनिरहेको छ 4000 5000 मानिसहरू जात्रा गरिरहेका छन्, भोज भतेर गरिरहेका छन्। उनीहरू चाहिँ त्यहाँ राज्यको शून्यताको अवस्थामा उनीहरूका त्यहाँ गतिविधि अगाडि बढिरहेका छन्। त्यसकारण यसलाई नियन्त्रण गर्ने र सबैलाई चाहिँ क्वारेन्टाइनमा लिएर जाने व्यवस्था गर्नुपर्छ। त्यो दोस्रो। तेस्रो कुरा चाहिँ प्रधानमन्त्रीले अहिले तत्काल गर्न पर्ने पर्याप्त मात्रामा औषधि, पर्याप्त मात्रामा चाहिँ स्वास्थ्य उपकरणहरू र त्यसपछि चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ तालिमको व्यवस्था, योसँग लड्ने तालिमको व्यवस्था गर्नुपर्छ। र त्यो तालिमको व्यवस्था गरिसकेपछि अनि उनीहरूको मनोबल बढाउनको लागि तपाईँको चाहिँ बिमाको व्यवस्था, डबल भत्ताको व्यवस्था आदि इत्यादि गरेर चाहिँ जनतालाई चाहिँ तपाईँको उपचारको चाहिँ ठाउँमा पुर्याउन सक्ने एउटा व्यवस्था हुन सक्छ। यो काम अहिले पनि चाहिँ तपाईँको जुन उच्च स्तरीय कमिटी बनेको छ त्यो उच्च स्तरीय कमिटीले चाहिँ तपाईँको प्रचार धेरै गर्ने, काम नगर्ने, काम चाहिँ टिप्पणी नगर्ने, प्रचार गर्ने, निर्णय गर्ने, निर्णय कार्यान्वयन नगर्ने, यो खालका गतिविधि जो देखा परिरहेको छ यसले चाहिँ तपाईँको विशिष्ट स्थितिको ज्ञान उसलाई छैन। सामान्य चाहिँ औसत बुद्धि भएका मानिसहरू मात्रैबाट चाहिँ अहिले चाहिँ यो देशको चाहिँ यो कोरोना भाइरसबाट चाहिँ लड्ने जुन खालको चाहिँ जमर्को हामीले गरिरहेका छौँ त्यो सम्भावना कम छ औसत मानिसहरूबाट। अहिले विशिष्ट मानिसहरूलाई चाहिँ जम्मा गर्न सक्नुपर्छ प्रधानमन्त्रीले, विशिष्ट ज्ञानलाई एक ठाउँमा जम्मा गर्न सक्नुपर्छ, विशिष्ट सिपलाई एक ठाउँमा जम्मा गर्न सक्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको राष्ट्रिय रूपमा एउटा अभियान चाल्नको लागि प्रधानमन्त्रीले चाहिँ कडा कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ। र उल्टो चाहिँ तपाईँको सरकारका ती मानिसहरू भोलि के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीमाथि नै अविश्वास गर्ने एउटा स्थिति पैदा भयो भने केही मान्छेलाई त अविश्वास गरे गरे उनीहरूको क्रियाकलापले अविश्वास जनताले गर्न सक्ने एउटा स्थिति भयो। उनीहरूको ढाल बनेर प्रधानमन्त्री प्रस्तुत हुँदाखेरि भोलि प्रधानमन्त्रीलाई नै अविश्वास गर्न पर्ने स्थिति पैदा भयो भनेदेखि त्यो हाम्रो लागि ठुलो चाहिँ तपाईँको दुर्घटना हुनसक्छ। किन त भन्दाखेरि केही मान्छेले चाहिँ के भनिरहेका छन् भन्ने विशिष्ट मानिसहरूले नै के भनिरहेका छन् भने तपाईँको यहाँ चाहिँ कोरोना भाइरसभन्दा बढ्ता सुपर भाइरस चाहिँ भ्रष्टाचारको सुपर भाइरससँग लड्न पर्ने भयो। भ्रष्टाचारसँग पनि हामी लड्न पर्ने, कोरोना भाइरससँग पनि लड्न पर्ने, दुईटा मोर्चाबाट नेपाली जनता अहिले लड्न सक्दैनन्। त्यसकारण चाहिँ प्रधानमन्त्रीले त सम्पूर्ण नेपाली जनतालाई एकीकृत गरेर यदि भ्रष्टाचार छ भनेर मैले भन्दिनँ, अनियमितता भएको छ कि छैन त्यो कुराको जाँच प्रायजात त होस्, तपाईँको जाने छानबिन त होस्। छानबिन गर्नको लागि उनीहरूलाई केही समय जाने अलग राखेर छानबिन त गरियोस्। यो काम केही नगरिकन ती व्यक्तिहरूको ढाल बन्नु गलत हुन्छ भन्ने मलाई लाग्छ। ढाल बन्नु हुँदैन अहिले। अहिले बरु जाने तपाईँको विशिष्ट ज्ञान भएका मान्छेहरू, विशिष्ट चाहिँ तपाईँको अनुभव भएका मान्छेहरूलाई उनीहरूको एउटा ठुलो सल्लाहकार टिम बनाएर त्यो टिमबाट जाने भएका निर्णय निर्देशनहरूलाई त्यसले जाने देखाएको बाटोलाई अवलम्बन गरेर नेपाल भारतको सिमानालाई चाहिँ पुरै बन्द गर्ने, त्यहाँबाट आते जातेलाई बन्द गर्ने, आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनको प्रशस्त व्यवस्था गर्ने, औषधिको व्यवस्था गर्ने र स्वास्थ्यकर्मीहरूको चाहिँ तपाईँको सुरक्षाको व्यवस्था गर्दै जनतालाई जनचेतना जगाउने, जनचेतना जगाउने टिम चाहिन्छ। तपाईँको स्वास्थ्यकर्मीहरूको टिम उनीहरू त्यसै जान सक्दैनन्, त्यहाँ चाहिँ भाइरस फैलिरहेको हुनसक्छ, त्यहाँ चाहिँ तपाईँको त्यस्तो ठाउँमा उनीहरू सुरक्षा अनुभूति गरेर मात्रै जान सक्छन्। उनीहरूलाई सुरक्षाको बन्दोबस्त हो। आज चाहिँ स्वास्थ्यकर्मीहरूको सुरक्षाको बन्दोबस्त सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यो कुराको चाहिँ तपाईँको ज्ञान भएर पनि त्यसलाई चाहिँ तपाईँको पूर्ति गर्नेतिर नलाग्ने, उल्टो चाहिँ तपाईँको कसैको कुरामा लय लयमा पत्र पत्रिकाले लेख्यो भन्दैमा त्यसलाई चाहिँ तपाईँको जवाफ दिने काम मात्रै गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
हुन्छ साध्यबहादुर सर, आजका लागि यो कुराकानी यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका नेता साध्यबहादुर भण्डारी। उहाँसँगको यो कुराकानीसँगै यति बेलाका लागि एपी न्युज यात्राको यो विशेष संवाद यहीँ सकिन्छ। समाचार, विचार र बहसको यात्रा एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।